Good morning everyone and welcome to the very new episode of our Recomp journey. Today we are training shoulders, only shoulders. Why? Because I want to emphasize more on my shoulders, especially side delts. So आजको भिडियोमा I'm going to share some of the tips that could help तपाईहरुलाई तपाईहरुको shoulder growing phase मा। Especially मैले recently discover गरेको कुरा चाहिँ के हो भने if you want to actually grow a better shoulder भने चाहिँ you need to have a stronger rotator cuff. Shoulder को जति अरू muscle fiber train गर्न जरुरी छ, anterior delt, side delt and posterior delts, यसको maximum result पाउनु छ भनेदेखि we also need to incorporate this rotator cuff को राम्रो warm up and राम्रो खालको ट्रेनिङ पनि to obtain that maximum result. यसले गर्दाखेरि तपाईहरुको पुसिङ मुभमेन्टमा पनि एकदम पावर राम्रो हुँदै जान्छ एन्ड इन्जुरिजको चान्सेसहरू पनि कम हुन्छ। सो यो बेसिकली आज हामी सोल्डर ट्रेन गर्दैछौँ र मैले सिकेको कुराहरू म हजुरहरूलाई सेयर गर्नेवाला छु। यदि हजुरहरूलाई अघिको पोस्चरमा अप्ठ्यारो हुन्छ भनेदेखि you can choose a wall, अनि वालमा तपाईँको ट्राइसेप्स एरियालाई मजाले टाँस्ने एन्ड then माथि लिएर आउने, then again down and then again up. So यो वर्कआउट पर्फर्म गर्दाखेरि चाहिँ what we need to understand is that we are fighting against gravity from our rotator cuff. So make it slow, make it count. माथि ल्याउँदा पनि तल लाँदाखेरि पनि make it controlled. You will feel your shoulder getting freed a lot. यसले गर्दा इन्जुरिजको चान्सेसहरू पनि कम हुन्छ। गुड, टाँस्दै मजाले भित्तामा। फिल भयो तिमीलाई सोल्डरको है?
सोल्डर भन्दा नि भित्री भित्री।
हो, या भित्र त्यो चाहिँ तिम्रो के अरे रोटेटर कफ हो कि। So once we train our rotator cuff अनि यो अलि स्ट्रङ्गर भएपछि सो मास होल्ड गर्नलाई पनि यसलाई पनि सजिलो हुन्छ। सो बेस राम्रो बनायो भने तपाईँको त माथि आएर थपिन्छ नि त मजाले, होइन?
हेर्न पनि कस्तो पप आउट भयो कि।
अनि you will see massive difference. अब प्रेस हान्नुपर्छ। Easy. If you notice something, हामीले डम्बल ओएचपी गर्दाखेरि हाम्रो tempo was kind of 2-3-1. So basically माथि जाँदाखेरि कन्ट्र्याक्टिङ मोसनमा जाँदाखेरि चाहिँ we went for like 2 seconds and then तल आउँदाखेरि we went for 3 seconds. अनि हामीले यहाँनिर पज गऱ्यौँ है। माथि स्क्विजिङ मोमेन्टमा हामीले पज गरेनौँ, हामीले चाहिँ तल इसेन्ट्रिक मोसनमा जहाँ चाहिँ हाम्रो सोल्डर्सहरू अलि स्ट्रेटनिङ पोजिसनमा हुन्छ त्यहाँनिर चाहिँ हामीले पज गऱ्यौँ। So you can try that too. यसले चाहिँ वर्कलोड अझै बढाउँछ सोल्डर्सलाई। अब we'll do lateral raise. The reason I chose this sitting पोजिसनमा चाहिँ किनकि हामी फ्रन्टमा ब्याकमा हाम्रो बडी स्विङ पनि हुँदैन एक त, अर्को कुरा त हाम्रो जुन रेस्टिङ पोजिसन हुन्छ it will be slightly पछाडिपट्टि, जुनले गर्दाखेरि साइड डेल्ट्समा चाहिँ अझै प्राइमेरी तरिकाले हिट हुन्छ। सो यहाँबाट when we go up, so हाम्रो साइड डेल्ट्समा वर्क हुन्छ मोर। हाम्रो रेस्टिङ पोजिसन अथवा हामीले उठाउने पोजिसन जहाँ चाहिँ अलिकति अगाडि भयो भनेदेखि चाहिँ मोर हाम्रो फ्रन्ट डेल्ट पनि वर्क भइरहेको हुन्छ। But we want isometric for the side delts. So हामी बसेर अडेस लगाएर चेस्ट अप गरेर and then will put on माथि तल माथि तल। So let's go. So टाँस्ने, रेस्टिङ पोजिसन हल्का स्लाइटली पछाडि, then 1 2 3, 4, 5, 14, 15, 16, 17, 8, 9, 10. अघि हामी एउटा सिटेड ल्याटरल रेज डम्बेलले लगायौँ भनेदेखि अब चाहिँ हामी बारबेलले अपराइट रो लगाउँदैछौँ। प्रायः जसो हामीले के देख्छौँ भने अपराइट रो लगाउँदाखेरि हाम्रो ह्यान्ड्सको स्ट्यान्ड चाहिँ यति नजिक हुन्छ क्या। सो यति नजिक अरू यति नजिक यो डिस्टेन्समा हामीले राखेर अपराइट रो लगाउँदाखेरि चाहिँ हाम्रो सोल्डरभन्दा पनि हाम्रो more traps area more engage हुन्छ। फर इक्जाम्पल मैले यति क्लोजमा राखेर माथि तान्यो भनेदेखि ट्र्याप्स एरिया मोर कन्ट्र्याक्टिङ वेमा जान्छ। सो यसलाई मिनिमाइज गर्नलाई what we can do is ह्यान्डको जुन ग्रिपिङ डिस्टेन्स हुन्छ त्यसलाई अलिकति टाढा राख्ने। जुन हाम्रो यो आर्मपिटको एरिया छ नि, आर्मपिटको एरियाबाट लगभग आधीदेखि एक भित्ताको रेन्जमा राखेर यतिको टाढामा राखेर एन्ड हामी उठाउँदाखेरि यसरी उठाउँदैनौँ, we want something like this so that हाम्रो सोल्डरले उठाउँछ। बारबेल हामीले यहाँ राख्यौँ, then will go down and then up. See यो पर्फर्म गर्नलाई चाहिँ एउटा सानो तपाईँहरूलाई ट्रिक दिन्छु म। What you can do is सिधा राखेर यसरी तानेर बार लिएर आउनलाई अलिक अप्ठ्यारो हुन्छ। What we can do is हिपलाई अलिकति पछाडि हिन्ज गर्ने, खुट्टालाई हल्का बेन्ड गर्ने, धेरै होइन हल्का बेन्ड गर्ने, हिपलाई पछाडि, then यहाँबाट बार यहाँ छ भनेदेखि यहाँबाट will go up. C यो पोस्चर हुनु पऱ्यो। डाउन गर्दाखेरि यसरी नगर्ने, ट्र्याप्सलाई नखुलाउने, माथि आयो एन्ड then down सिधा एन्ड then up. हेर्नु अप गर्दाखेरि यहाँ लिएर आउनु पर्दैन, लोवर चेस्ट टु अप्पर एब्सको एरियामा आउँदा पुग्छ। सो तपाईँले यसरी चाहिँ बारबेल अपराइट रो लगाउनु भयो भनेदेखि सोल्ली साइड डेल्ट्सलाई हिट हुन्छ। म डेमोन्स्ट्रेट पनि गरेर देखाउँछु एन्ड तपाईँहरू पनि ट्राई गर्नु होला एन्ड ट्राई गरेर के कस्तो हुन्छ मलाई फिडब्याक अभियसली दिनु होला। विपिन भाइले फेरि कस्तो रोमान्टिक गीत बजायो क्या, तर रमाइलो लागिरहेको छ है मलाई भाइ। I am not a rowdy, I am a lover के। एनिवे हाम्रो ग्रिपिङ स्ट्रेन्थ मेरो अलिक टाढा छ, सो हेभी नजानु होला है सुरु सुरुमा, you can go lighter. So यहाँबाट हिप हिन्ज पछाडि एन्ड then माथिलाई up, 1 2 3 4 5 6 7 8 9। You see? मैले कम्प्लिटली माथि लिएर होइन, हामीलाई स्विट स्पट चाहिन्छ जहाँ चाहिँ हाम्रो डेल्टोइड्स मजाले प्रेसर फिल हुन्छ। त्यहाँबाट will go down, त्यहाँभन्दा माथि आउनु पर्दैन, त्यहाँभन्दा माथि आयो भने हाम्रो ट्र्याप्स एरियामा पर्छ एन्ड then हाम्रो बोक्ने त यसले हो नि त। सो हाम्रो नेचुरल स्ट्यान्ड यहाँभन्दा माथि जान गाह्रो छ, त्यो माथि वेट बोकेर गर्दाखेरि अझै गाह्रो हुन्छ। So it's kind of possible छैन, गाह्रो छ, मसलमा फुल टेन्सन छैन। सो त्यो भएको कारणले चाहिँ will just do right down and up, something like this.
सो बेसिकली हामीले सोल्डर्सको लागि तिनटै मसल फाइबरको लागि मजाले हिट गऱ्यौँ। एन्टेरियर जुन चाहिँ फ्रन्ट डेल्ट पनि भनिन्छ, फ्रन्ट डेल्ट्सको लागि चाहिँ हामीले प्रेसिङ मोमेन्ट डम्बेल ओएचपी लगायौँ भने साइड डेल्ट्सको लागि चाहिँ हामीले दुईवटा मोमेन्ट लगायौँ, एउटा सिटेड डम्बेल ल्याटरल रेज, अर्को चाहिँ barbell upright row. And rear डेल्ट्सको लागि चाहिँ हामीले पुल ओभर लगायौँ targeting to that rear delts. And ट्र्याप्सको लागि चाहिँ हामीले बेसिक स्ट्रोक लगायौँ बारबेलबाट। सो हाम्रो आजको workout is basic. Why am I explaining कि आज हामीले के के गऱ्यौँ भनेर भनेदेखि चाहिँ हामीले कुन चाहिँ मसल ग्रुपको लागि एक्चुली हिट गरिरहेको छौँ भन्ने बुझ्दैनौँ। अब सोल्डर्स ट्रेन गर्ने भनेपछि सोल्डर्सको पर्टिकुलर एउटा दुइटा वर्कआउट भनेपछि छोडिदिन्छौँ होइन, but then we need to understand हामीले कुन चाहिँ मसल ग्रुपलाई टार्गेट गरेर कुन चाहिँ मुभमेन्ट लगाइरहेछौँ भनेर, त्यो गर्दाखेरि चाहिँ क्ल्यारिफाई हुन्छ। एन्ड अल्सो आज हामीले जुन रोटेटर कफको लागि पनि एउटा मुभमेन्ट लगाएको थियौँ नि, that is gonna help you guys a lot. मैले पनि फिल गरेको हो। अनेस्टली भन्नुपर्दा मेरो सोल्डर अहिले पनि I feel like अझै ग्रो गर्नुपर्छ, then पहिला त धेरै नै कमजोर थियो जस्तो लाग्छ। वान्स I incorporated with अलिकति सोल्डर मोबिलिटीको एक्सर्साइजेसहरू, त्यसपछि चाहिँ मेरो सोल्डर पनि अलिक ब्लो गर्न थाल्यो। I am still trying to make my shoulders better and just पहिलाको भन्दा चाहिँ बेटरै भयो। सो हजुरहरूले पनि यो किसिमले चाहिँ आफ्नो वर्कआउटमा इन्कर्पोरेट गर्नुभयो भने पक्कै पनि सोल्डर ग्रो गर्नुहुन्छ। Anyway, it's time for the best time after a intense workout and that is post workout meal time. एउटा बोइल्ड चिकन देखेर खुसी को हुन्छ होला? अभियसली म हुन्छु। सो बेसिक छ हाम्रो पोस्ट वर्कआउट मिल, चिकन र स्विट पोटेटो छ, बोइल्ड चिकन हो। एन्ड गाइज, बोइल्ड चिकन नै खानुपर्छ भन्ने छैन है, मसलाहरू हालेर खाँदा पनि हुन्छ। मलाई खै के भयो दिमागमा, मलाई चाहिँ बोइल्ड चिकन खानु मन लागेको हो। सो हिजो र आज चाहिँ मैले कम्प्लिटली बोइल्ड चिकन खाइरहेको छु। Anyway, this is the last boiled chicken. अब घरमा गएर जति पनि चिकनहरू खान्छु त्यो चाहिँ कुक गरेर मजाले मसला हालेर खान्छु। कहिलेकाहीँ हुन्छ त्यो अचानक त्यो अलिक अझै डिसिप्लिनमा बस्ने कि क्या हो भन्ने जस्तो फिल हुन्छ नि, त्यो चाहिँ मलाई बेला बेलामा आउँछ। एन्ड अस्ति त्यही भएको थियो, अनि मैले जति पनि चिकन थियो मजाले बोइल गरिदिएँ अस्ति बेलुका, हिजो अनि आज बिहान शुद्ध गरेर मलाई चिकन पुगेको छ। कहिलेकाहीँ आउँछ त्यो एन्ड it's completely normal जस्तो लाग्छ। मैले इभन इन्स्टाग्राममा स्टोरी पनि राखेको थिएँ how lunatic I am getting भनेर। बोइल चिकनको क्रेभिङ कसलाई हुन्छ? मलाई। ओहो, बाफा आयो त मजाले। सो यो बोइल चिकनलाई मिठो बनाउने एउटा क्विकेस्ट तरिका भनेको चाहिँ मैले यसमा अलिकति चाट मसला हालिदिएको छु एन्ड अलिकति चिल्ली सस, हट सस भनौँ न,